दर्शकवृन्द नमस्कार। आज मैले तपाईहरू समक्ष यो बितेको 2072 को भूकम्पमा चाहिँ अब धेरै धनजनको क्षति भयो। त्यही बेला चाहिँ 3.5 तले घर भत्किएर पुरिनु भएको र एक हप्तापछि जीवितै उद्धार हुनुभएको एक व्यक्ति चाहिँ मसँग हुनुहुन्छ। उहाँसँग अब को रोचक कुराकानी चाहिँ तपाईहरू समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछु। अब ढिला नगरी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, धन्यवाद।
तपाईँ त बडो अचम्मको मान्छे हुनुहुन्छ। 72 सालको त्यो भूकम्पमा काठमाडौँ खिचापोखरी बस्नुहुन्थ्यो होइन?
हजुर हो।
खिचापोखरीमा चाहिँ तपाईँ बसेको घर 3.5 तल्ला थियो।
हजुर
घरमा कोही नभएको अवस्था थियो, तपाईँ एक्लै हुनुहुन्थ्यो। के गरेर बसिराख्नु भएको थियो घरमा?
हजुर, त्यो दिन म अब खासमा भन्दाखेरि यो भुइँचालो गएको नि अब हुन त 10, 9, 10 वर्षै, 10 वर्षै बित्यो भनौँ न।
बितिसक्यो।
हजुर, त्यतिखेर म गाउँदेखि घुम्नको लागि आएको थिएँ।
ए, घुम्नका लागि आउनुभएको थियो?
हजुर, साथी कहाँ बसेको थिएँ।
ए, साथीकोमा बस्नुभएको।
अचानक भुइँचालो गयो होइन। अब त्यो त सबैलाई अवगतै थाहा भएकै कुरा हो होइन।
हजुर,
त्यो थाहा भन्दा नि अब यो विषय अलिक रोचक छ। म चाहिँ कसरी त्यो भुइँचालोबाट बच्न सफल, बच्न त अब के भनौँ होइन, तिन तला घर कर्लामुलो परेर ढलेको हो।
तपाईँ पुरिनु भयो।
हजुर हजुर हजुर
3.5 तल्ला घर भत्किएर घरेप्पै बस्दाखेरि तपाईँ पुरिनु भयो।
हजुर।
अनि कसरी बच्न सफल हुनुभयो? के थियो खासमा बच्ने कारण?
अब कसरी बच्न सफल भयो भन्दा नि अब त्यो दिन अब मर्न लेखेको भनौँ न, अब भगवान्ले अब बाँच्न लेखाएको रहेछ। अब त्यही क्रममा अब करिब म एक हप्ता त म त्यही घरभित्रै पुरिएको अवस्थामै म, हजुर, पुरिएको अवस्थामा म एक हप्ता म त्यही घर पुरिएकै घरभित्र मैले एक हप्ता बिताएँ।
पुरेको अवस्थामा एक हप्ता बित्यो, हातखुट्टा अङ्गभङ्ग केही भएन, भित्र
हजुर, केही नभए पनि यस्तो हो, म बच्न चाहिँ बचेँ होइन। मेरो अब अलिअलि चोट त भयो भनौँ न, चोट भन्नाले अब अलिअलि घाउ चोट, अलिअलि मर्किने यताउता हुने अब होइन, सुन्निने खुट्टा त्यस्तो भयो।
चोटपटक छन्। ए, भनेपछि तपाईँ खोक्रो ठाउँमा पर्नु भयो कि श्वास प्रश्वासमा केही गाह्रो साह्रो के थियो त्यो पुरिएको अवस्थामा तपाईँलाई?
अब यस्तो छ, कसरी त्यहाँ खोक्रो भन्ने कि अब कसो भने म अब रुममै बसेको थिएँ होइन।
बसिराख्नु भएको थियो, अचानक घर बस्यो,
हजुर, अचानक अब घर भत्कियो, गर्ल्याम गुर्लुमै भयो होइन, गर्ल्याम गुर्लुमै भएर अब फेरिदेखि गयो होइन। अब कसरी अब कोप्सेरमा परेर चाहिँ म कसरी बाँच्न लेखेको भन्छ नि, अब भगवान्ले के कुनै के के भन्दा अब हाम्रो समाजमा भनिन्छ नि, भगवान्ले लान के बाँच्न लेखेको जस्तो, त्यही जस्तै अब सुन्दाखेरि अब यो कथा अब भन्दाखेरि अब यो कथा कथा भने जस्तो हुन्छ मान्छेलाई।
काल नआएसम्म मर्दैन भने जस्तो पनि भयो।
म चाहिँ त्यसरी बाँच्न सफल भएको हो।
तपाईँलाई सास फेर्नलाई केही गाह्रो भएन?
सास फेर्नलाई गाह्रो त अब खासै भएन भनौँ न। बस्न चाहिँ अब त्यहाँ के बस्नलाई चाहिँ अब त्यहाँ अलि अप्ठ्यारै भयो होइन। सास फेर्न त अब ठिकै सहजै भएको थियो।
सास फेर्नसम्म चाहिँ सहजै थियो, बस्नलाई गाह्रो थियो।
हजुर हजुर,
पुरिनु भएको छ तपाईँ भनेपछि अलिकति खोक्रो खोक्रो ठाउँभित्र चाहिँ पर्नु भएर श्वास प्रश्वासमा सजिलो भयो, घाउचोट पनि त्यति धेरै ठुलो क्षति भएन।
खोक्रो भनौँ न। हजुर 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 हजुर। अचानक अब त्यो भाग्ने कुरा नै अब भाग्न अब सम्भवै भएन होइन। अचानक अब आएको कुरो होइन, त्यो भाग्दा अग्लो भएर होइन, 3.5 तले भएपछि ठुलै भनौँ न।
अग्लो घर, ठुलै घर, भाग्ने मौका नै पाउनु भएन,
अब भाग्ने मौका नै पाएन, अब गर्लुङ ढल्यो, अब अचानक बाइचान्स बाँच्यो भनौँ न।
बाँच्न चाहिँ सफल हुनुभयो।
हजुर, एक हप्तासम्म चाहिँ
अनि तपाईँकै उद्धारको लागि भनेर जेसिबी लगाइएको थियो त्यहाँ, के बुझ्नुभयो पछि?
होइन उद्धारको लागि भन्दा नि अब मैले अब के बुझेँ भन्दा नि अब भूकम्प त सबै थाहा नेपालभरि नै गएको रहेछ होइन। पछि निस्किसकेपछि थाहा पायो होइन। अब पछि त्यो डोजरले सरसफाइ गर्ने जाने के सरसफाइ गर्ने क्रममा चाहिँ के त्यो घर भराइ त्यो भत्केको घरलाई चाहिँ हटाउँदाखेरि चाहिँ मलाई अब त्यो डोजरले खन्दै जाने क्रममा चाहिँ मलाई डोजरको ड्राइभरले देखेछ, खुट्टा जस्तो देखेछ होइन। अब त्यही अनुसार चाहिँ मलाई बिस्तारै उद्धार गर्नु
ए, तपाईँ पुरिनु भएको छ भनेर तपाईँको उद्धारको लागि भन्दा पनि घर चाहिँ सरसफाइ अब पन्साउनु पऱ्यो, भत्किएको घर, इँटा अब ढुङ्गासुङ्गा होइन, ढलान डन्डी रडसड सबै पन्साउनु पऱ्यो, सफा गर्नु पऱ्यो भनेर घरबेटीले डोजर लाउँदा चाहिँ तपाईँ त्यहाँ फेला पर्नुभयो जीवितै अवस्थामा।
सरसफाइ गर्नु। हजुर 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 हजुर, त्यही भन्नुभयो।
तपाईँलाई के लाग्यो? म मर्छु, मेरो जिन्दगी यति नै हो जस्तो त पक्कै लागेको थियो होला। त्यो भित्र के महसुस गर्नुभयो? अनुभव कस्तो रह्यो?
अब
भोक तिर्खा दिसा पिसाब के भयो?
अनुभव त त्यस्तै अब गाह्रै भनौँ न। अब त्यो अब त्यत्रो घरले पुरिसकेपछि त अब बाँच्न अब चेपेर त कतै मरिएन होइन, मर्न चाहिँ सकिएन।
त्यही क्रममा अब त्यहाँ बसुन्जेल अब 7 दिनसम्म त अब मेरो अब एक दुई दिन उद्धार नगरेको त मेरो सम्भव थिएन होला बाँच्ने। त्यही
ओहो, पानी पनि नखाई 7 दिनसम्म बस्नु,
हजुर, त्यो त अब गाह्रै कुरो, अब सम्झिँदा नि अब आङे सिरिङ्ग हुने कुरा हो होइन, चमत्कारै हो।
चमत्कारै हो चमत्कार विश्वको।
अब त्यही क्रममा चाहिँ अब भोक प्यास त अब त्यो भन्ने कुरै भएन नि, 7 दिनसम्म त अब नखाइकन बच्न त कहाँ सकिन्छ र। त्यही क्रममा अब आफ्नो मेरो मोबाइलमा सानो किप्याडवाला मोबाइल फोन थियो, फोन आएको छ अब चार्ज पनि थिएन, चार्ज अब फोन चाहिँ आएको आएको थियो, उठाउनु नसक्ने अवस्था थिएँ म।
ए सानो ए फोन चाहिँ आएको, अब खल्तीमा राख्नु भएको थियो होला मोबाइल, अब उठाएर म यहाँ छु, यस्तो अवस्थामा छु, मेरो उद्धार गरिदेऊ भन्न सक्नु भएन।
हजुर सकिनँ।
आँखा पनि नदेखिने अन्धकार त्यहाँ, त्यस्तो अवस्थामा मेरो जिन्दगी यति नै रहेछ जस्तो लागेको थियो तपाईँलाई।
हजुर हजुर हजुर। अब यस्तो सोचियो, अब के के अब दिमागमा हुन्छ नि अनेक कुरा, त्यस्तो अब अप्ठ्यारो आएपछि त धेरै कुरा सोचिन्छ नि अब मान्छेको दिमाग।
म सकिएँ, अब मेरो जिन्दगी यति नै हो भन्ने पनि लागेको थियो।
हजुर
तर अन्त्यमा घर सरसफाइ गर्ने सिलसिलामा
चाहिँ उद्धार भयो भनौँ न, उद्धार भयो।
उद्धार भयो। अनि तपाईँ साथीको रूपमा हुनुहुन्थ्यो, अनि साथीलाई चाहिँ थाहा थियो कि थिएन त मेरो साथी घरमै बसेको थियो, पुरियो, साथीको उद्धार गर्नुपर्छ, खोजी गर्नुपर्छ भन्ने केही पहल भएन चाहिँ साथी मार्फत?
अब साथी अब उसले के गर्यो अब त 7 दिनभित्र मलाई त्यो के भित्र त अगाडि त के गरेर थाहा भएन होइन। अब त्यो निस्किसकेपछि चाहिँ अब खोज तलास के अरे खोज तलास भन्दा नि अब मैले साथीलाई खोजेँ,
ए साथी चाहिँ कता गइसकेछ?
साथी कता गयो थाहा भएन। त्यो घर त सबै गाडलामुडुम केही थिएन, तसनस भइसकेको थियो।
साथी फर्केर आएन, साथी बेपत्ता भयो।
हजुर आएन। हजुर साथी पनि बेपत्ता भयो।
तपाईँ भुइँचालोभित्र पुरिनु भयो।
हजुर
एक हप्ता जति खाना खाने त कुरा भएन, पानी पनि खानु पाइएन, सास फेरेर बाँच्ने ठुलो कुरा भयो एक हप्ता।
पाइएन। हजुर
भनेपछि तपाईँले लाग्दैन नयाँ जीवन पाएँ जस्तो,
अब नयाँ जीवनै पाएँ भनौँ न, अब लागिहाल्छ नि अब त्यत्रो 7-7 दिन अब भुइँचालोले के भुइँचालो गएको खण्डमा त्यत्रो तिन तले घरले चेप्दाखेरि अब त्यो बाँचेर सफल फर्किएपछि त अब नयाँ जीवन पाए जस्तो सरी नै हो।
नयाँ जीवन नै पाए जस्तो महसुस अहिले गर्नुभएको छ। अहिले खुसी हुनुहुन्छ, अब बाँकी जीवन जिउनको लागि खुसी हुनुहुन्छ।
हजुर हजुर खुसी छु।
एकचोटि मरेर बाँचेको मान्छे भन्दा तपाईँलाई फरक पर्दैन।
हजुर
अनि के गर्नुभयो? उपचारहरू, औषधि
उपचार गराएँ मैले हस्पिटलमा।
बसी गराउनु भयो, डक्टरहरूसँग उपचार औषधिहरू सबै गराउनु भयो।
हजुर
अहिले ठिक,
ठिकै छ भन्नु पऱ्यो, अहिले सब ठिक छ।
अहिले आफू सकुशल हुनुहुन्छ, हात खुट्टा सपाङ्ग हुनुहुन्छ, अपाङ्ग पनि हुनु भएन, काम गरेर खान सक्नुहुन्छ, हृष्टपुष्ट हुनुहुन्छ अहिले।
हजुर हजुर सकिन्छ।
हस् त, रमाइलो कुरा गऱ्यौँ। तपाईँले पक्कै पनि यो नयाँ जिन्दगी पाउनुभएको भन्दा फरक पर्दैन। बाँकी जिन्दगी तपाईँको शुभ रहोस्, शुभ सोच राख्नुहोस्, शुभ जिन्दगी बिताउनुहोस् भन्दै समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा चाहन्छौँ है त।
हस् त धन्यवाद।